हेलो, गुड इभिनिङ साथीहरू। आज हामी ड्युटी जानेको टाइममा चाहिँ साह्रै पानी परेको थियो। पुरै पानी एकदम खतरा, पुरै सबै भिजाउने तरिकाले खतरा ठुलो पानी आएको थियो कि लगभग 15-16 दिन पछाडि पानी आएको थियो। आज यति ठुलो पानी आएको थियो कि साथीभाइ, यति ठुलो पानी आएको थियो कि अब तपाईँको त्यहाँ पानी परेर बाहिर निस्किनलाई पनि एकदम डर भएको थियो। त्यही भएर मैले चाहिँ सानो भिडियो बनाउँछु भनेर, छोटो भिडियो बनाउँछु भनेर रुमदेखि कपडा ड्रेसहरू लगाएर अनि बाहिर निस्केर चाहिँ मैले भिडियो बनाइरहेको थिएँ। आज चाहिँ साह्रै पानी परेको थियो। पानी परेकै भिडियो रुमदेखि माथि मैले ड्युटी जाने ठाउँभन्दा माथितिर बत्ती बाल्ने ठाउँ छ, त्यो ठाउँसम्म मैले चाहिँ सानो भिडियो बनाउँछु आज भनेर चाहिँ मैले भिडियो बनाउनु रेडी भएको थिएँ। त्यही भएर एउटा भिडियो बनाइरहेको छु। पुरै जङ्गल छ हाम्रो रुम, यो हाम्रो रुमभन्दा पछाडिको रुम हो, ए के अरे जङ्गल हो। यो जङ्गलमा चाहिँ कहिलेकाहीँ डर पनि लाग्छ साथीभाइ, सर्पहरू आउँछ होइन, अजिङ्गरहरू आउँछ, यहाँ बाघहरू पनि डुलिरहेको हुन्छ। त्यही भएर साह्रै डर लाग्छ यो ठाउँहरूमा भित्र छिर्नलाई पनि। यो बङ्गालीहरूले राखेको उखु हो, पुरै ठुल्ठुलो भएको छ, यत्रो यत्रो भएको छ। अस्ति झन् थुप्रो थियो, सबै काटिदिएछ। के अरे यहाँको कम्पनीको मान्छे ल्याएर जङ्गल नबना सर्प आउँछ भनेर सबै काटिदिएछ। अनि एउटा चाहिँ पछाडि थियो, जालीभन्दा बाहिर थियो, अनि त्यही भएर चाहिँ यो चाहिँ राखिदिएको रहेछ। अनि यता जङ्गलतिर ठुल्ठुलो जङ्गल छ साथीभाइ, पुरै कहिलेकाहीँ त डर लाग्छ पो, बाघ मात्रै आउँछ होला भन्ने सोच पनि हुन्छ, तर बाघ चाहिँ आउँदैन आउन चाहिँ, तर सोच चाहिँ त्यो हुन्छ। मेवा रोपेको अस्ति हामीले यत्रो भइसकेको पनि सानो फलेको छ। उता पछाडि साइडतिर दृश्य देखाउँदाखेरि त्यस्तो देखिन्छ, त्यो उखुको देखिरहेको छ उखुहरू पनि। त्यसपछि यो मेवा अस्ति रोपेको मेवा हो, त्यो त फलेको छ। हाम्रो रुम अगाडि आइपुगेँ म, आयो हाम्रो रुमको अगाडि देख्यो यो रुमको ठ्याक्कै अगाडि साइडतिर, उता हाम्रो रुमभन्दा अगाडिपट्टिको तल्लोपट्टिको रुमहरू हो यो। यहाँ चाहिँ क्वार्टरहरू थुप्रो छन् सानो चाहिँ। यस्तो छ साथीभाइ, पानी परेर अवस्था लास्टै चिसो चिसो मौसम पनि छ। गर्मीले हैरानै बनाएको थियो, ठिकै परेको थियो पानी परेर। तर पनि पानी पर्दा यहाँ चाहिँ कस्तो छ भने चाहिँ साथीभाइ, पानी परेको दिनमा मात्रै एकदम शीतल जस्तो महसुस हुन्छ। जब पानी रोकियो कि त्यहाँदेखि फेरि वात्तै गर्मी बढेर यस्तो बिजोग बनाउँछ कि के गर्नु। पानी त्यस्तो परिरहेछ कि साथीभाइ, पानीले यहाँको पानी कस्तो खालको पानी आउँछ भनेपछि तपाईँको पुरै एक्कासी पुरै ठुलो झरी आउँछ 1-2 घन्टा, त्यहाँदेखि फेरि आकाश खुल्यो भने फेरि पुरै छ्याङ्गै घाम लागिदिन्छ। अनि फेरि छ्याङ्गै घाम हुँदा हुँदै फेरि एकैछिनमा बादल कहाँदेखि कहाँ कहाँदेखि ल्याएर गडाङ गुडुङ गरेर पानी परिहाल्छ। त्यो चाहिँ साग हो, बङ्गालीहरूले राखेको त्यो साग टिप्दै खाने गरिरहेको थियो। मेवाहरू त्यत्रो फलिरहेको छ हाम्रो अस्ति बङ्गालीहरूले रोपेको मेवाहरू हो, तर हामीले बेला बेलामा उनीहरू चाहिँ कामतिर गएको बेलामा चोरेर खाइदिन्छौँ हामीले। यो चाहिँ कागतीको बिरुवा बोट यत्रो भइसकेको रहेछ, यो पनि बङ्गालीले रोपेको हो, हामीले रोपेको होइन। साह्रै झ्याउलाग्दो ठाउँ छ साथीभाइ। उतापट्टि उता हामीले काम गर्ने भन्दा माथिको अहिले पछि म त्यहाँ गएर भिडियो बनाउँछु। त्यो ठाउँमा रुम भएको भए त पुरै चारैतिर जताततै हेर्ने पुरै उज्यालो हुन्थ्यो। यो त पुरै पछाडितिर जङ्गल छ, अगाडितिर केही पनि देखिँदैन। पारिभन्दा क्वार्टरभन्दा पारिको हाम्रो रुमभन्दा पारिको रुमहरू हो तिनीहरू। ऊ माथिको तेर्सो रुममा चाहिँ नेपालीहरू बस्छ, अनि पारिपट्टि ठाडो रुममा चाहिँ फेरि बङ्गालीहरू र इन्डोनेसियाहरू बस्छ। यहाँ चाहिँ हामी हाम्रो रुममा यो हाम्रो रुमदेखि खिचेको, हाम्रो रुममा चाहिँ नेपाली भनेको हामी 5जना मात्रै छौँ, त्यो सेक्युरिटीहरू, बाँकीहरू सबै बङ्गालीहरू छन्, इन्डोनेसियाहरू पनि छैन।
यो पत्थरदेखि पुरै हिलै हिलो देखिरहेको छु पारिपट्टि, रोडमा पिच रोड छैन, पुरै हिलो मात्रै हो। अन्त साथीभाइ, म अहिलेले चाहिँ लगभग लगभग रुम ड्युटीतिर जाने टाइम हुन लाग्यो, त्यसैले लगभग लगभग यो भिडियो चाहिँ म यहीँतिर अन्तिम गर्छु र फेरि यही भिडियोदेखि नै जोडेर म माथि यसलाई चाहिँ क्यामेरा यसै छोडेर चाहिँ माथितिर जान्छु। हामी आउने बेलामा हल्का आकाश खुलेको थियो कि, त्यही भएर चाहिँ पुरै घाम लागिसकेको थियो, पानी परेर नै आकाश खुलेर घाम लागिसकेको थियो। त्यही भएर पुरै घाम केही नभएको जस्तो देखिन्छ। यस्तै हो यहाँको मौसम, पानी ठुलो पर्छ एकैछिनमा मौसम खुलेर फेरि जस्ताको तस्तै हुन्छ। त्यही भएर यहाँ मलेसियाको हावापानी भनेको के भन्छ अरे, यहाँको पानी पर्ने र घाम लाग्नेको भरै हुँदैन। त्यही भएर मान्छेले काम गर्न जाने मान्छेले सधैँ रेनकोट र छाता चाहिँ अनिवार्य बोकेको हुन्छ सबैजनाले। साथीहरू, अब हामी जाँदैछौँ, हामी अब लगभग लगभग काम गरेर बिच बाटोमा आइपुगेका छौँ। किनकि म चाहिँ यो भिडियोलाई चाहिँ किन यो पुरै क्यार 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 आवाज आइरहेको थियो बाइकको, त्यही भएर त्यो साउन्डलाई चाहिँ सानो बनाएर मैले आफ्नो भोइस रेकर्ड गरेको थिएँ। अनि त्यही भएर चाहिँ यस्तो सुनिएको हो। नराम्रो नसोच्नु होला, अलिकति नराम्रो पनि सुनिएछ होला जस्तो लागेको छ मलाई। यो चाहिँ एकदम सबै देखिने भनेको त्यो दृश्यहरू भनेको सबै के भन्छ यो दुरियानको बोटहरू हुन्, यिनीहरू सबै देखिरहेको सबै दुरियानको बोटहरू हो। फल्छ पनि राम्रै, आजकल पुरै ट्रकै ट्रक ट्रकै ट्रक लगिरहेको हुन्छ दिउँसो। तर उता रुमतिर ठुलो पानी परेको थियो साथीभाइ, यो साइडतिर चाहिँ अलिक कम परेको रहेछ। यताको चाहिँ नेपालको चाहिँ बर्खाको टाइमको जस्तो मौसम हुन्छ, यता एक साइडतिर ठुलो पानी परेको हुन्छ, एक साइडतिर पानी परेको हुँदैन। बिच साइडमा पानी परेको छैन, अब काम गर्ने साइडतिर पानी कस्तो परेको छ कि छैन त्यो थाहा हुँदैन। सायद परेछ होला लगभग लगभग, उता पनि बिचमा चाहिँ साइडतिर चाहिँ पानी परेको रहन्छ। यो चाहिँ बाटो बिच बाटो हो, लगभग 8-9 किलोमिटर छ हाम्रो रुमदेखि काम गर्ने ठाउँसम्म जानलाई। त्यसमा चाहिँ मैले भिडियो बनाएको थिएँ थोरै, बाटोमा हिँडिरहेको हाम्रो दुई भाइ, एउटा हाम्रै मेरै पालिकाको केटा छ, बाइक चलाउनु चाहिँ मेरै पालिकाको केटा हो। साँझ रुमदेखि आउने बेलामा उसले चलाएर आउँछ र के भन्छ ड्युटीदेखि फर्केर रुमतिर जाने बेलामा मैले चलाएर जान्छु। त्यही भएर म साँझ उतादेखि आउने बेलामा सधैँ भिडियो बनाउने गर्छु। साथीभाइ, यस्तो छ, यस्तो जङ्गल छ कि यो जङ्गलहरूमा राति आउने बेलामा यस्तो डर लाग्छ कि एउटा के भन्छ एउटा बत्ती पनि छैन यो साइडमा। त्यो जति पनि खम्बाहरू देखिरहेको छ त्यो सबै टिएम तार वाइफाईको तार हो, वाइफाई जोडेर लगेको हुन्छ उता हाम्रो रुमतिर। हाम्रो नेपालमा चाहिँ वाइफाई डाइरेक्ट तार बिनाको सिधै राउटरदेखि चलाउने हुन्छ, यहाँको चाहिँ पुरै तार तानेर चाहिँ लगेको हुन्छ साथीभाइ। त्यही भएर त्यो देखिने पोलहरू खम्बाहरू सबै त्यो वाइफाईको हो। यहाँ हाम्रो चाहिँ बिजुलीको लाइन पनि छैन। यहाँ यो जुन अहिले म त्यहाँ हाम्रो अफिससम्म पुगेको ठाउँमा चाहिँ पुगेपछि म त त्यहाँसम्म चाहिँ थ्री फेस लाइन गएको छ, बजारदेखि नै थ्री फेस लाइन लगेको छ। त्यहाँदेखि उता चाहिँ हाम्रो रुम साइडतिर थ्री फेस लाइन छैन, त्यही भएर हामी उता के भन्छ जेनतारदेखि चलाउनु पर्छ, चलाइरहेको छौँ जेन। यो दयाराज भन्ने मनुष्य पनि यतै छ।
होइन होला, के हो?
के गर्नु साथीभाइ, यस्तै छ जिन्दगी। नबसौँ भन्दा पैसा नआउने, बसौँ भन्दा यस्तो विरक्त लाग्दो छ हो, के गर्नु, विरक्त लाग्दो छ। पुरै अँध्यारो लाग्न लाग्छ, त्यही भएर चाहिँ अलिकति यो क्यामेरा पनि ओरिजिनल पऱ्यो त्यसमा पनि, त्यही भएर पनि पुरै यहाँ अँध्यारो अँध्यारो देखिन्छ साथीभाइ। के गर्नु, यस्तो छ परिस्थिति भनेको। गाह्रो छ साथीभाइ, के गर्नु। म यो ठाउँमा आउनको कारण चाहिँ धेरै रहस्यहरू छ। यो ठाउँमा आउँदाखेरि चाहिँ जस मनको पिर चिन्ताहरू भुलिन्छ भनौँ न। जस टाढा देखिन्छ, माथि डाँडा हाम्रो रुम साइडतिर पनि देखिन्छ होइन। त्यहाँदेखि यता लिएर यता पारिपट्टि यो कता कुन ठाउँ हो थाहा छैन, तर पनि पारिपट्टिको डाँडाहरू देखिन्छ। यो हो, मैले यहाँ बत्ती बाल्न आउँछु सधैँ दिनकै। र यतादेखि यो साइडतिर पुरै देखिन्छ। त्यही भएर म भए पनि यो ठाउँमा मलाई साह्रै चित्त बुझ्ने गर्छ कि, किनकि यहाँ ठाउँमा आउँदाखेरि हरेक पीडाहरू भुलिन्छ भनौँ न, रमाइलो लाग्छ यो ठाउँमा आयो भने। जे होस् सुनसान देखिन्छ, तर पनि सुनसान देखिए तापनि जे होस् म यस्तो ठाउँमा बसेको रहेछु, यो ठाउँमा बसेको भए अलि सजिलो हुन्थ्यो भन्ने लाग्छ। हाम्रो रुम भनेको माथितिर छ, त्यहाँ चाहिँ कतै पनि देखिँदैन, पुरै गहिरोमा छ कि खाल्टोमा। पछाडि रुम, हाम्रो रुमभन्दा पछाडि ठुलो जङ्गल छ, अनि त्योभन्दा अगाडि पनि पुरै यस्तै गहिरोमा, यस्तो तल गहिरोमा छ। त्यही भएर केही देखिँदैन। अनि त्यही यहाँ आउँदाखेरि एकदम मन खुसी भएको जस्तो हुन्छ, मन फुरुङ्ग भएको जस्तो हुन्छ यहाँ आउँदाखेरि। त्यही भएर प्रायः जसो यहीँ आउने गर्छु साथीभाइ भिडियो बनाउनको लागि। एउटै ठाउँको भिडियो बनाएर ल्याएर कति ल्याउँछ भनेर चाहिँ दुखेसो नगर्नु, नयाँ नयाँ ठाउँ देखाउनु नि, किन एउटै भिडियो मात्र ल्याउँछ भनेर चाहिँ दुखेसो नगर्नु होला। मैले चाहिँ यो ठाउँमा प्रायः जसो भिडियो बनाउनको कारण नै त्यही हो छ, किनकि यहाँ आउने बेलामा आयो भने एकदम के अरे मनमा उकुस मुकुस भएको कुराहरू चाहिँ पुरै सबै बाहिर निस्केको अथवा खुला मन भएको जस्तो हुन्छ कि मलाई। तपाईँहरूलाई त अब कस्तो उराट लाग्छ होला यो ठाउँ देख्दाखेरि, तर पनि म त्यस्तो पुरै गहिरोमा खाल्टोमा बसेको, यो जुन यहाँ तल देखिराख्नु भएको छ यो घर त्यस्तै सेम त्यस्तैमा छ हाम्रो रुम पनि माथि। उता रुमको पछाडि जङ्गल छ, अगाडि चाहिँ पुरै खाल्टो, त्यो हाम्रो रुमहरू भए देख्ने भए केही पनि छैन। त्यही भएर यहाँ आयो भने जस रमाइलो लाग्छ, किनकि यो ठाउँमा अर्को ठाउँमा छ, अरू केही नदेखे तापनि पारी पारीको डाँडा काँडाहरू देखिन्छ होइन। जस टाढा टाढाको दृश्यहरू निहाल्न पाउँछ, त्यही खुसी लाग्छ। त्यही भएर सधैँ यो ठाउँमा मैले भिडियो बनाउने गर्छु र आएर यही ठाउँको भिडियो हाल्ने गर्छु। धेरै जस धेरै चोटि चाहिँ यो ठाउँकै छ मेरो भिडियोहरू, यही ठाउँहरूकै छ, किनकि यो ठाउँमा चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ। उराट लागेको ठाउँ भए तापनि न त एउटा घरको दृश्य देख्न पाइन्छ, न त बजारको दृश्य, र त्यो भए तापनि यो ठाउँमा मलाई किन रमाइलो लाग्छ भनेपछि डाँडा काँडाहरू हेर्न पाइन्छ। माथि अर्को ठाउँमा छ, चिसो हावा सरसर आइरहेको हुन्छ। त्यही भएर यो ठाउँमा चाहिँ म भिडियो बनाउन धेरै रुचाउँछु। मेरो आफ्नै आफ्नो घर गाउँठाउँ नै पहाडतिर भएको कारणले होला, जस यस्तै अर्को अर्को ठाउँहरूदेखि टाढाको दृश्य निहाल्न मलाई साह्रै रमाइलो लाग्छ कि साथीभाइहरू। त्यही भएर चाहिँ म यो ठाउँमा सधैँ आउने गर्छु, पिर व्यथाहरू भुल्नलाई भए पनि। हरेक पीडाहरू त हुन्छ नै मान्छेको, आफ्नो कथा हुन्छ, आफ्नो दुःख हुन्छ। र मान्छेले भन्ने गर्छ नि साथीभाइ, आफ्नो पीडा अरूलाई सुनाएर किन मान्छे दुनियाँ हँसाउने भन्ने हुन्छ। तर पनि आफ्नो पीडाहरू अरूसँग पोख्यो भने, अरूसँग पोख्दाखेरि अरूसँग चाहिँ हुन त उनीहरूलाई ठिकै पर्यो, यस्तै हुनुपर्छ भन्ने सोच हुन्छ होला कसै कसैलाई, तर पोख्ने मान्छेलाई, त्यो पीडाहरू पोख्ने मान्छेलाई चाहिँ मन हलुका हुँदो रहेछ कि। त्यही भएर म यहाँ कसैसँग नबोले पनि आफ्नो पीडाहरू आफैसँग खोलेर भए पनि चित्त बुझाउने गर्छु साथीभाइ। के गर्नु त, मान्छे भएर जन्म लिइसकेपछि मृत्यु अवश्य नै हुन्छ। त्यो हामी सबैले जन्म लिने पालो सिधाइसक्यौँ, मृत्यु सबैकै छ। तर पनि कसैले मृत्यु मर्नुलाई सजिलो हुन्छ, कसैलाई गाह्रो हुन्छ, त्यति मात्रै फरक हो। को कसरी मर्ने, को कसरी मर्ने, को कसरी बाँच्ने भन्ने सबैलाई भगवान्ले दिएको, माथिले भगवान्ले दिएको कृपाले चाहिँ जसरी आफ्नो भाग्यमा लेखेर आइएको छ त्यसरी जिउने हो, त्यसरी मर्ने हो। तर पनि जस आफ्नो पीर बेटाहरू आफ्नो मन मिल्ने साथी होस्, जोसँग भए पनि पोख्यो भने साह्रै मन हल्का हुन्छ साथीभाइ। तपाईँहरूले पनि सबैलाई थाहा छ होला, पिरमा नपरेको साथीभाइहरूलाई त म भन्न सक्दिनँ, किनकि उनीहरूलाई परेको पनि हुँदैन, थाहा पनि हुँदैन। तर जब परेको मान्छे जब पर्छ नि, मान्छेलाई सोच्ने गरिन्छ कि ओहो, मलाई मात्रै परेछ कि के हो, यस्तो पीडा त कसैलाई परेको छैन होला भन्ने खालको हुन्छ। तर दुनियाँ निहाल्दाखेरि, संसारलाई निहालेर हेर्दाखेरि आफूभन्दा धेरै पीडामा परेको मान्छेहरू पनि भेटेको छु मैले। हजारौँ म पीडामा परेको थिएँ, सानैदेखि पीडामा परेको मान्छे हो, तर पनि मभन्दा धेरै पीडामा परेको साथीहरू पनि भेटेँ कि। भेटिन्छ मान्छे आफूलाई संसारलाई निहालेर हेर्दाखेरि, निहालेर हेर्नु साथीभाइ, सुखै सुखमा हुर्केको साथीहरूलाई त केही पनि थाहा हुँदैन, त्यो बकवास नै हुन्छ जुन कुरा भए पनि। तर दुःखमा हुर्केको साथीहरूलाई यति कुरा बुझेको हुन्छ कि हो, दुःख भनेको यस्तै हुन्छ, सब दुःख मलाई पनि परेको थियो, यति कुरा चाहिँ सबै कुरा उसले चाहिँ नबुझे पनि यति कुरा चाहिँ उसले बुझ्ने गर्छ। त्यसैले साथीभाइ के भन्छ अरे, के भन्नु नभनौँ भयो, हाँसी मजाक पनि कति गरौँ, यो के भन्छ अरे मोटिभेसनको कुरा पनि कति गरौँ। अब पानीले पनि भाग साला गडा बनिरहेको छ साथीभाइ हो। अब अँध्यारो अँध्यारो हुन पनि लाग्यो। भिडियो कस्तो लाग्यो? यदि मन परेछ भनेपछि एउटा लाइक र एउटा कमेन्ट र नयाँ साथी हुनुहुन्छ भनेपछि ठ्यास्स सब्सक्राइब पनि गरिदिनु होला भन्ने मैले ल्याएर ठ्यास्स पारेर है, फेरि छ्वास्स होइन, ठ्यास्स पारेर। यस्तै छ साथीभाइ, फेरि फेरि भेट्दै गरौँला। अहिलेको लागि दयाराज भन्ने मनुष्यको अनुहार यही हो।
होइन होला। के हो?
अहिलेको लागि दयाराज भन्ने मनुष्य बिदा माग्दैछ। हस् त बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Thank you.